समृद्धिका लागि गुणस्तरीय शिक्षा, शिक्षा संवाद, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन तथा रेडियो कान्तिपुरको सहकार्य। शिक्षा संवाद।
रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। शिक्षा संवादमा हामीहरू संवाद नै गर्दै आइरहेका छौँ, छलफल नै गर्दै आइरहेका छौँ। आज पनि हामी संवाद गर्नेछौँ, विशेष गरी एजुकेसनल लिडरसिप र अंग्रेजी शिक्षणको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ संयोजक हुनुहुन्छ एजुकेसन लिडरसिप केयुका पीएचडी सह प्राध्यापक धनपति सुवेदी, त्यस्तै गरी अंग्रेजी शिक्षण पीएचडी संयोजक उप प्राध्यापक टीकाराम पौडेलज्यू। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ गंगारामजीले। कार्यक्रम शिक्षा संवाद हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु दुवैजनालाई, संयोजक एजुकेसन लिडरसिप केयुका पीएचडी सह प्राध्यापक धनपति सुवेदीज्यू, त्यस्तै गरी पीएचडी संयोजक अंग्रेजी शिक्षण उपप्राध्यापक टीकाराम पौडेलज्यू।
धन्यवाद।
धन्यवाद।
हजुर, कुराकानी सुरुवात गर्न चाहन्छु धनपति सुवेदीज्यूबाट।
हजुर
काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले यसपटक नयाँ विषयवस्तु तयार गरेको छ भन्ने सुनिएको छ, होइन?
हजुर
अब यो एजुकेसन लिडरसिप र अंग्रेजी शिक्षण विषयमा के के परिवर्तन गरिएको छ त, के हो, अलिकति प्रश्न पारिदिनुहोस्।
हजुर, हामीले के विचार गर्यौँ भनेदेखि हामी विषयवस्तु र हाम्रा करिकुलम, हाम्रो विद्यार्थीले पढ्ने कन्टेन्टहरू समय सापेक्ष हुनुपर्छ। 2009 सालमा तयार पारिएको करिकुलम अहिलेका लागि सान्दर्भिक नहुन सक्छ। 2012 सालमा तयार पारेको करिकुलम अहिलेका लागि उपयुक्त नहुन सक्छ। त्यसका लागि हामीले बृहत्तर अन्तर्राष्ट्रिय जगतमा जसले एडुकेसनल लिडरसिप एन्ड म्यानेजमेन्ट प्रोग्राममा चाहिँ नै कक्षाहरू सञ्चालन गर्नुभएको छ, त्यस्ता विश्वविद्यालयका करिकुलमहरूलाई हामीले चाहिँ रिभ्यू गरेर र अनि हाम्रो कन्टेस्टेड परिवेश कस्तो छ, यो नेपालमा चाहिँ कस्तो किसिमको चाहिँ एडुकेसनल लिडरसिपका कन्टेन्ट, कस्तो किसिमको प्र्याक्टिसेसहरू चाहिँ नै हामीले हाम्रो करिकुलममा समावेश गर्नुपर्छ भन्ने मध्यनजर गरी वर्कसप गरेर बृहत्तर छलफल गरेर हामी एउटा के निष्कर्षमा पुग्यौँ भने अब 39 क्रेडिट our होइन, अब 33 क्रेडिट आवरमा जानुपर्छ। जुन हामीले पहिलाका विषयवस्तुहरू थिए तिनलाई अलिकति परिमार्जन गरेर स्पेसलाइजेसन एरियालाई चाहिँ नि जम्मा 12 क्रेडिटमा झार्नुपर्छ, 15 क्रेडिट गर्नु हुँदैन भन्ने कुरा निष्कर्ष निक्लेको हुनाले हामीले गरेको परिवर्तन भनेको पहिला हामीले 39 क्रेडिट our पढाउँथ्यौँ भने अब हामीले समग्रमा 33 क्रेडिट our, त्यो एउटा क्रेडिट आवरमा परिवर्तन ल्याएका छौँ। त्यसगरी चारवटा स्पेसलाइजेसनमा हामी सीमित भएका थियौँ। पहिला पाँचवटा स्पेसलाइजेसन थियो, त्यो चारवटामा हामीले यति लेटेस्ट इन्फर्मेसन र कन्टेन्टहरू समावेश गरेका छौँ कि पढ्ने विद्यार्थीहरू जुन एमफिल एडुकेसनल लिडरसिपमा पढ्ने विद्यार्थीहरूले साँच्ची नै त्यो कन्टेन्टहरू आत्मसात गर्नुभयो भने हाम्रो एजुकेसन इन्स्टिट्युसनहरूमा उल्लेखनीय लिडरसिप रोल खेल्न सक्नुहुन्छ भन्ने म अपेक्षा गर्दछु।
हजुर।
त्यसै गरी हामीले परिवर्तन गरेको इलेक्टिभमा पनि हो। इलेक्टिभमा हामीले थुप्रै कोर्सहरूको पुल राखेका छौँ, त्यसमध्ये जम्मा एउटा छान्दा हुन्छ। हामीले यत्रो वर्षको अभ्यासबाट के सिक्यौँ भने कि त मान्छेहरू रिसर्च गर्न क्वालिटेटिभ पार्टबाट हिँड्दो रहेछन्, कि त मान्छेहरू क्वान्टिटेटिभ पार्टबाट हिँड्दो रहेछन्। यदि क्वान्टिटेटिभ पार्टलाई चाहिँ नि आत्मसात गर्ने विद्यार्थीहरू हामीले पायौँ भने statistical method for educational leadership and management भन्ने कोर्स हामीले अफर गर्छौँ। होइन, उहाँहरू चाहिँ नि क्वालिटेटिभ पार्टबाट जाने हो भने एकाडेमिक राइटिङ एन्ड रिसर्च, कसरी त्यो च्याप्टरहरू लेख्ने, कसरी एकाडेमिकल्ली लेख्ने भन्ने कुराहरू हामीले सिकाउँछौँ। त्यो पनि हाम्रो परिवर्तन हो।
हजुर, परिवर्तन छ यहाँले भनिरहँदाखेरि पहिलाको तुलनामा अहिले चाहिँ हामी यसो यसो गरी परिवर्तन गर्दैका छौँ भन्ने कुरा केही बुँदागत रूपमा पनि यहाँले राखिसक्नु भएको छ।
हजुर हजुर हजुर,
तपाईँसँग म एकछिनमा आउनेछु। हामीसँग उपप्राध्यापक टीकाराम पौडेलज्यू पनि हुनुहुन्छ। इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसन विषयमा चाहिँ यो शैक्षिक सत्रमा के के परिवर्तन गरिएको छ त, तपाईँ पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
अब हाम्रो चाहिँ जस्तो इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसन भन्दाखेरि चाहिँ हामी अलिकति ठुलो रूपमा जस्तो भाषा शिक्षणको भाषा शिक्षणको अङ्गलाई मान्छौँ। हाम्रो चाहिँ अब चाइनिज ल्याङ्ग्वेज एजुकेसन पनि छ ब्याचलरमा, अनि मास्टरमा चाहिँ अहिले हामीहरूले इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ अनि त्यहाँबाट एमफिलमा चाहिँ हामीले इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसन भन्छौँ। अनि त्यस्तै हाम्रो पिएचडी प्रोग्राम पनि प्रपोज गरिरहेछौँ। अनि त्यसले गर्दाखेरि अब खास गरेर अहिलेको हामीहरूले अलिक धेरै परिवर्तन गरेको भनेको चाहिँ एमफिल कोर्सलाई हो, जसलाई चाहिँ हाम्रो MPhil in English language education भन्छौँ। अघि डाक्टर सुवेदीले भने जस्तै यो चाहिँ हाम्रो एमफिल एजुकेसनको कोर्स चाहिँ पहिला चाहिँ 39 क्रेडिट आवरमा जान्थ्यो, जसमा चाहिँ 33 क्रेडिट चाहिँ हामी कोर्स वर्कबाट अनि त्यहाँबाट 6 क्रेडिट चाहिँ डिजर्टेसनबाट गर्ने गर्थ्यौँ। अनि त्यसलाई चाहिँ हाम्रो 18 महिनामा अर्थात् 3 सेमिस्टरमा पुरा गर्नुपर्ने हुँदाखेरि अनि इन्टरनेसनल ट्रेन्ड हेर्दाखेरि पनि त्यो चाहिँ अलिक बढी भएको कोर्स वर्क भएको जस्तो पनि हामीहरूले फिल गर्दैपछि त्यसलाई चाहिँ हामीहरूले अब चाहिँ 24 क्रेडिट चाहिँ कोर्स वर्क भयो अनि डिजर्टेसनको जुन रिगर हामीहरूले दिइराखेका छौँ त्यसलाई चाहिँ 6बाट 9मा परिवर्तन गर्नुपर्छ भनेर हाम्रो डिसिजन भएपछि चाहिँ अब चाहिँ हामी जम्मा 33 क्रेडिट, जसमा चाहिँ 24 क्रेडिट चाहिँ कोर्सका हुने भए। अनि त्यसमा पनि अब कोर कोर्सेस भनेर हामीहरूले भनेको चाहिँ 3वटा कोर्सेस दिन्छौँ, जसको चाहिँ 9 क्रेडिट हुने भयो। अनि स्पेसलाइजेसनमा चाहिँ हामीहरूले 12 क्रेडिट राखेका छौँ, जसमा चाहिँ 4वटा कोर्स हुनेछन् अनि एउटा चाहिँ इलेक्टिभ हुनेछ, जसलाई चाहिँ हामी 3 क्रेडिट भनेछौँ। जसले गर्दाखेरि अहिले चाहिँ पहिलाको 33 क्रेडिट चाहिँ कोर्स वर्क गर्नुपर्ने थियो, अहिले चाहिँ हामी 24 क्रेडिटमा जान्छौँ। अनि त्यो गर्दाखेरि अब हामीहरूले त्यो मोड अफ डेलिभरीमा पनि अलिकति चेन्ज गर्ने गरेका छौँ। जस्तो अब धेरै थियोरिटिकल कुराहरू मात्रै नभएर हामी चाहिँ अब प्र्याक्टिकल विद्यार्थीलाई चाहिँ फिल्ड वर्ककोमा पनि प्रोत्साहन गरेर त्यसरी एसाइनमेन्टहरू गर्दाखेरि पनि त्यो प्रोसेसलाई हामीले बढी इन्करेज गर्ने प्रयास गरेका छौँ यसमा चाहिँ।
हजुर, यो अब इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसन अध्ययन गरेका जनशक्ति जुन तयार गर्नुको उद्देश्य चाहिँ के हो त, त्यसको पछाडिको चाहिँ त्यो पनि बताइदिनुहोस् न।
अब जस्तो हाम्रो चाहिँ यो खास गरेर यो MPhil in English language education भन्नाले चाहिँ मात्रै टिचर्सहरू होइनन् उनीहरू चाहिँ। हामीहरूले परिकल्पना गरेको चाहिँ यो चाहिँ देशको समग्र विकासमै, जसले चाहिँ पोलिसी मेकिङको लेभलदेखि लिएर इभन सरकारको पोलिसी मेकिङहरू गर्दाखेरि पनि उहाँहरूलाई पनि एक किसिमले त्यो राम्रोसँगले सजेसन दिन सक्ने जनशक्ति हामीले तयार गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा हामीलाई लागेको चाहिँ अहिलेसम्म जति पनि धेरै कुराहरू रिसर्चका कुराहरू भए, हामीहरूले चाहिँ बाहिरको रिसर्च मेथोडोलोजीदेखि लिएर थियोरीहरू लिएर विदेशी कुराहरू युरोप, अमेरिका, जापानतिरको धेरै कुराहरूलाई ल्याएर हामीहरूले यहाँ एडाप्टेसन गर्न खोज्यौँ। तर अहिलेको हाम्रो मेन उद्देश्य भनेको चाहिँ हाम्रा इस्युजहरू हाम्रै हुन्, हाम्रा इस्युजहरू हाम्रै हुन् अनि त्यसको समाधान हामी आफैले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मेन उद्देश्य भनेको चाहिँ हाम्रो विद्यार्थी जसले चाहिँ MPhil English language education pass out गरेर जान्छन्, उहाँहरूले चाहिँ एउटा त्यो अवेरनेस चाहिँ आओस् कि हाम्रा इस्युहरू हामीहरूले नै हुन्, हामीहरूको कुराहरूलाई हामीहरूले नै रिसर्च गर्नुपर्छ अनि त्यसको समाधान पनि हामीहरूले नै खोज्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो लेभलमा हाम्रो विद्यार्थी पुग्नु भनेको चाहिँ पहिलाको जस्तो अब इङ्ग्लिसको अङ्ग्रेजी पढाउने मास्टर मात्रै नभएर अहिलेको लेभलको भन्नु चाहिँ उनीहरू चाहिँ अलिक क्रिटिकली सोध्छन्। अनि त्यहाँबाट अहिलेको जुन हाम्रो चाहिँ फेडरल सिस्टममा जाँदाखेरि त्यो विभिन्न प्रदेशहरूका आफ्ना आफ्नै समस्याहरू छन्, ती समस्याहरूलाई पनि उहाँहरूले चाहिँ एड्रेस गर्ने चाहिँ एउटा बनाउन सक्नु
अवश्य पनि समस्या छ, समस्यालाई एड्रेस गर्ने तरिका पनि आफैले नै खोज्नुपर्छ र अपनाउनुपर्छ भनेर भन्ने पद्धति अनुसार चाहिँ लगिएको छ र उद्देश्य चाहिँ त्योसँग मिट हुन्छ भनेर भन्ने कुरा भयो होइन।
आफैले खोज्नुपर्ने हुन्छ। हो, लगेको छ। हजुर।
अब यो एजुकेसन लिडरसिप भनेको चाहिँ के हो धनपति सर? अब स्कुल अफ एजुकेसनले यो विषय अध्ययन गरेका जनशक्ति तयार गर्नुको उद्देश्य के हो, अलिकति तपाईँ पनि बताइदिनुहोस् न।
हजुर, अब यो एजुकेसन लिडरसिप भनेको के हो भने अब हाम्रो शिक्षा क्षेत्र भनेको बृहत्तर एरिया हो। यसमा चाहिँ नि नेतृत्वदायी भूमिका खेल्न सक्ने मान्छेहरूको लागि एउटा प्लेटफर्म क्रिएट गर्ने नै एडुकेसनल लिडरसिप एउटा डोमेन हो, एरिया हो। जस्तो नेपालको सन्दर्भमा शिक्षा मन्त्रालय छ, डिपार्टमेन्ट अफ एजुकेसन छ, विभिन्न युनिभर्सिटिजहरू छन्, कलेजहरू छन्, त्यसपछि स्कुलहरू छन्, इन्स्टिट्युसनल स्कुलहरू छन्, कम्युनिटी स्कुलहरू छन्। तिनमा लिडरसिप रोल खेल्ने, नेतृत्व लिने मान्छेहरूको जमात उत्पादन गर्नका लागि यो क्रिएट गरिएको एउटा एरिया हो। र हामीले यो एरिया किन चाहिँ नि हामीले यो एरिया चाहिँ नि युनिभर्सिटीमा इन्ट्रोड्युस गरेको भने कि एउटा लिडरले साँच्ची नै परिवर्तन गर्न चाह्यो भने र एउटा संस्थालाई राम्रो बनाउन चाह्यो भने त्यो छोटो समयमा हुँदो रहेछ र त्यहाँबाट गरिने इन्टरभेन्सन चाहिँ नै सफल हुँदो रहेछ भन्ने हामीले बुझेको हुनाले हामीले चाहिँ नि यो एरिया साँच्ची नै हामीले हाम्रो देशका लागि चाहिने हो। किन चाहिने हो त भनेर भन्दाखेरि जस्तो हाम्रो देशमा प्राग्मेटिक लिडर भएनन्, होइन, व्यवहारिक रूपमा आफ्ना समस्याहरूलाई समाधान गर्न सक्ने लिडर भएनन्, जहिले पनि अर्काको मुख ताक्ने लिडरहरू भए। आफैले गर्न सकिन्छ है भन्ने किसिमका चाहिँ एडुकेसनल लिडरहरू उत्पादन गर्न आवश्यकता छ भनेर हामीले यो प्रोग्राम सञ्चालन गरेको हो। त्यसै गरी अलिकति इनोभेटिभ, क्रिएटिभ अनि त्यो जब सिकर भन्दा जब क्रिएटर अनि आफैले लिडरसिप रोल खेल्दा पनि त्यो आफ्ना एरियाहरूमा के के इनोभेटिभ वेजहरू छन् जसले गर्दाखेरि मोर इम्प्लोएबिलिटी क्रिएट गर्न सकियोस्, त्यो हिसाबले सोच्न सक्ने लिडरहरू पनि एजुकेसनमा अलिक कम भएको र त्यसलाई हामीले पुसअप गर्नुपर्ने आवश्यकता देखेको हुनाले हामीले यो अन्टरप्रिनियरसिप स्किल ओरिएन्टेड लिडरहरू पनि चाहिन्छ है। त्यतिले मात्रै फेरि पुग्दैन, अलिकति डेभलपमेन्ट ओरिएन्टेड लिडरहरू पनि चाहिन्छ। अब विकास भनेको होलिस्टिक थिङ्किङ गर्न सक्ने, राम्रा राम्रा स्ट्राटेजिक फर्मुलेसन गर्न सक्ने, त्यसलाई इम्प्लिमेन्टेसन गरेर एक्जिक्युट गर्न सक्ने र त्यसको क्वालिटी कन्ट्रोल गर्न सक्ने खालका लिडरहरू हाम्रो देशमा एडुकेसनमा साँच्ची नै कमजोर र कमी नै भएको हुनाले हामीले यसमा फोकस गरेको हो। र त्यसको अलावा यो एमफिल डिग्री भनेको रिसर्च ओरिएन्टेड हो अनि अलिकति रिसर्च बेस्ड डिसिजन मेकिङ गर्न सक्ने लिडरहरू जसले गर्दाखेरि अब रिसर्च बेस्ड डिसिजन मेकिङ भयो भनेदेखि त्यसले इन्स्टिट्युसनलाई धेरै अगाडि लान सक्छ र फार साइटेड डिसिजनहरू हुन्छन् जसले गर्दाखेरि कुनै किसिमको दुविधा उत्पन्न हुन सक्दैन। त्यो कारणले यस्ता लिडरहरू उत्पादन गर्नको लागि हामीले एडुकेसनल लिडरसिप एमफिलमा इन्ट्रोड्युस गरेका हौँ।
हजुर, अब इन्स्टिट्युसन्सहरूको कुरा एकातिर छ, अब विद्यार्थीको कुरा पनि फेरि जोडिन्छ त्यहाँनिर, होइन? अब यो विषय पढिसकेपछि चाहिँ यसले के कस्ता ठाउँमा विद्यार्थीहरूलाई अवसर प्रदान गर्न सक्छ त, पाउन सक्छन् त भन्ने कुरा चाहिँ त्यहाँनिर जोडिन्छ।
हजुर, अब त्यो त सजिलै छ, किनभनेदेखि अब शिक्षा क्षेत्र, समग्र शिक्षा क्षेत्रको डोमेनभित्र उहाँहरूले लिडरसिप रोल खेल्ने हो। जस्तो शिक्षा मन्त्रालय भए, डिपार्टमेन्ट अफ एजुकेसन भए, इन्टरनेसनल एनजिओ, आइएनजिओ जहाँ चाहिँ नै एडुकेसनल कम्पोनेन्टहरू र एजुकेसनल च्याप्टरहरू छन् त्यसमा उहाँहरू लिडरको रूपमा आफूलाई चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। हाम्रा स्कुलहरू छन्, इन्स्टिट्युसनल र कम्युनिटी स्कुलहरू, त्यहाँ लिडरसिप, त्यहाँ चाहिँ हेड टिचर प्रिन्सिपलको रोल खेल्न सक्नुहुन्छ। त्यस्तै गरी आफ्नै एडुकेसनल इन्टरप्राइजेसहरू खोलेर बस्न सक्नुहुन्छ जसले गर्दा उहाँहरूले इम्प्लोएबिलिटी क्रिएट गर्न सक्नुहुन्छ। यी आदि एरियाहरू नै उहाँहरूका डोमेनहरू हुन्।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। एजुकेसन लिडरसिप र अङ्ग्रेजी शिक्षणको विषयमा केन्द्रित रहेर आज हामीले संवाद गरिरहेका छौँ। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। शिक्षा संवादमा आज पनि हामी संवाद गरिरहेका छौँ। एजुकेसन लिडरसिप र अङ्ग्रेजी शिक्षणको विषयमा केन्द्रित रहेर संवाद गरिरहेका हौँ। PhD संयोजक हुनुहुन्छ अङ्ग्रेजी शिक्षणका उपप्राध्यापक टीकाराम पौडेलज्यू, त्यस्तै गरी संयोजक एजुकेसन लिडरसिपका PhD सहप्राध्यापक धनपति सुवेदीज्यू। पुनः म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
हजुर, र यो कमर्सियल ब्रेकपछिको संवादमा म प्रश्न राख्न चाहन्छु उपप्राध्यापक टीकाराम पौडेलज्यूलाई। नेपालको सन्दर्भमा एजुकेसन ल्याङ्ग्वेज एजुकेसन महत्त्वपूर्ण छ भनिन्छ, होइन? इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसनसँग सम्बन्धित दक्ष जनशक्ति बजारमा आएमा शैक्षिक संस्थाहरूमा केही रूपान्तरण हुन सक्छ, के देख्नुहुन्छ यहाँले?
त्यसको चाहिँ अब हामीहरूले अलिकति मास्टरको कोर्स र एमफिलको कोर्समा अलिकति फरक तरिकाले गएको छौँ। अनि हाम्रो मेन उद्देश्य चाहिँ त्यही नै हो। जस्तो अब मास्टरको कोर्समा चाहिँ हामीले इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ भन्छौँ, अनि एमफिलको कोर्सलाई चाहिँ हामी इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसन भन्छौँ। अनि त्यो दुईवटा शब्द टिचिङ र एजुकेसनले पनि यो फरकलाई चाहिँ छुट्याइदिएको छ।
एकदमै छुट्याइन्छ एकदमै।
अब धेरै मान्छेहरूले चाहिँ बुझाइमा चाहिँ के पर्छ भने इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसनमा एमफिल गरिसकेपछि, काठमाडौँ युनिभर्सिटीमा एमफिल गरिसकेपछि उहाँहरू जाने चाहिँ टिचिङमै मात्रै हो त भन्ने प्रश्न पनि आउन सक्छ, त्यो स्वाभाविक पनि हो। तर हामीले चाहिँ त्यो छुट्याउनको लागि चाहिँ मास्टरलाई चाहिँ टिचिङ हो, हामीले जसको चाहिँ फोकस चाहिँ उहाँहरू चाहिँ अन्डर ग्रेजुएट लेभल अथवा इभन मास्टर लेभलसम्म पनि पढाउन सक्नुहुन्छ भन्ने। तर एजुकेसनमा, इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसनमा एमफिल गरिसकेपछि त्यो त्यहाँबाट पास आउट भएको जनशक्ति चाहिँ त्यो मात्रै शिक्षक हुने चाहिँ होइन। उसले चाहिँ अलिकति मास्टर लेभलको रिसर्चको अनुसन्धानतिर जाने, किनभने अहिले हाम्रो जस्तो देशमा चाहिँ अब तिनवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट, महत्त्वपूर्ण कुरा लाग्छ। एउटा त अङ्ग्रेजी भाषा भयो, अर्को चाहिँ नेपाली भाषा हो, अनि त्यहाँबाट यहाँका जुन चाहिँ इन्डिजिनस ल्याङ्ग्वेजेसहरू छन्।
हजुर हजुर,
त्यसले गर्दाखेरि यी तिनवटा कुराहरूको चाहिँ एकदमै सामञ्जस्य रूपले चाहिँ समन्वय गर्दै लानुपर्ने हुन्छ हाम्रो देशको विकासमा। किनभने कुनै पनि अर्थमा हामी अङ्ग्रेजी भाषालाई चाहिँ अहिलेको स्थितिमा पुरै नकार्ने स्थितिमा छैनौँ। त्यसो गऱ्यौँ भनेदेखि हामी चाहिँ सारा संसारबाट आइसोलेटेड हुने स्थिति पनि छ।
एकदमै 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 एकदमै।
त्यसले गर्दाखेरि हामीहरूले चाहिँ त्यो यस्तो खालको जनशक्तिको परिकल्पना गरेका छौँ जसमा चाहिँ ती विद्यार्थीहरू यहाँबाट पास आउट गरिसकेपछि उहाँहरूले अङ्ग्रेजी मात्रै नभएर अरू देशको समग्र विकासमा नै अनुसन्धान गरेर उहाँहरूले चाहिँ देशलाई एउटा डोर्याउने, शिक्षा क्षेत्रमा एउटा एक किसिमको रूपान्तरण नै होस् गर्न सकोस् भन्ने। अनि त्यसको लागि त हामीले के गर्नुपर्छ त भन्दाखेरि अब जस्तो हाम्रो करिकुलममा नै हामीहरूले इन्टिग्रेट गरेको चाहिँ अब नेपालमा शिक्षाको विकास कसरी भयो फर इक्जाम्पल, होइन? अनि त्यहाँबाट अब हाम्रो रिजनल जस्तो साउथ एसियाको क्षेत्रमा चाहिँ शिक्षाको विकास कसरी भइरहेछ अनि त्यसबाट हामीहरूले कसरी सिक्न सक्छौँ, अनि ती विषयमा अब हाम्रो त 123वटा भाषा भएको देश हो। यो 123वटा भाषा भएको देशमा 123वटा कम्युनिटीहरू छन्। अनि त्यहाँका बालबालिकाहरूलाई हामीहरूले सिकाउँदाखेरि अङ्ग्रेजीको सँगसँगै हामीहरूले उहाँहरूलाई कसरी लैजान सक्छौँ भन्ने कुराहरू, त्यो कुराहरूलाई अवेरनेस गराउने खालको चाहिँ। अनि अर्को कुरा चाहिँ अहिले चाहिँ अङ्ग्रेजी भाषाको डिस्कोर्स र अरू भाषाहरूको डिस्कोर्स पनि एकदमै इम्पोर्टेन्ट भएर विश्व सन्दर्भमा आइरहेको हुँदाखेरि त्यसलाई चाहिँ हामीहरूले त्योबाट चाहिँ हामीहरूले कसरी हाम्रो देशको लागि राम्रो कुरा लिन सक्छौँ र नराम्रो कुराहरूलाई छोड्न सक्छौँ भन्ने हो, उहाँहरूलाई चाहिँ अवेर गराउने हाम्रो चाहिँ प्रयास हो त्यसमा चाहिँ।
हजुर, अब भेराइटिज समुदाय भनौँ, भेराइटिज ल्याङ्ग्वेज छन् होइन।
छन्, हजुर,
अब 123वटा यहाँले भन्नुभयो, त्यही किसिमका आफ्नो समुदायहरू पनि छन् होइन।
छन्,
अब त्यसलाई मध्यनजर गरेर पाठ्यक्रम र सिकाइलाई अगाडि लैजानुपर्ने आवश्यकताको कुरा जोडिरहनु भएको छ यहाँले।
हो,
अब दुवैजनाको कुराबाट मैले के महसुस गर्न सकेँ भने अब यसको आफ्नै शैलीको पेडागोजी छ होइन, बनाइराखेको रहेछ भनेर भन्ने कुरा चाहिँ अब त्यसको बारेमा पनि अलिकति चर्चा गरौँ न हजुर धन्यवाद सर।
छ, गरौँ।
हजुर
हजुर, म अब पेडागोजिकल प्र्याक्टिसेसमा अब हामीले अहिले फोकस गरेको चाहिँ के हो भने रिसर्च बेस्ड पेडागोजिकल प्र्याक्टिस, जसमा हामीले चाहिँ नि नयाँ नयाँ अनुसन्धानका स्ट्राटेजीहरू चाहिँ नि अवलम्बन गरेर स्टुडेन्ट्सहरूले ग्राउन्डेड रियालिटी चाहिँ नि कम्युनिटीबाट लिएर आएर र त्यसको आधारमा चाहिँ नि अब हामीले कस्ता किसिमका इन्टरभेन्सन गर्नुपर्ने हो भन्ने स्ट्राटेजी तयार पार्न सक्ने किसिमको पेडागोजिकल प्र्याक्टिस अबबाट हामीले सुरु गरेका छौँ, जसमा हामीले टास्क बेस्ड एप्रोच पनि त्यसमा इन्क्लुड गरेका छौँ, प्रोजेक्ट बेस्ड एप्रोच पनि त्यसमा छ, प्रब्लम बेस्ड एप्रोच पनि त्यसमा छ, केस बेस्ड एप्रोच पनि त्यसमा छ। र अहिले आएर हामीले अवलम्बन गरेको एकदम नितान्त नयाँ पेडागोजिकल प्र्याक्टिस भनेको ट्रान्जिसनल पेडागोजिकल प्र्याक्टिस हो। यो ट्रान्जिसनल पेडागोजिकल प्र्याक्टिस हामीले किन ल्यायौँ त भन्दाखेरि एडुकेसन लिडरसिप प्रोग्राममा जुनसुकै फ्याकल्टीबाट पनि विद्यार्थीहरू आएर पढ्न सक्ने अवस्था छ, जस्तो साइन्सका, इन्जिनियरिङका, म्यानेजमेन्टका, आर्ट्सका सम्पूर्णले पढ्न पाउने अवसर पाएको हुनाले उहाँहरूलाई यो विषय आफैमा चाहिँ नि के हो कसो हो अलि उहाँहरूलाई गाह्रो हुने हुनाले हामीले के विचार गऱ्यौँ भने यस्तो ट्रान्जिसन पेडागोजीको व्यवस्थापन गरौँ जसले गर्दा उहाँहरूले के कम्फर्ट फिल गर्न सक्नुहुन्छ भनेदेखि ए 2 हप्ता 3 हप्ता हामीले लिएको ट्रान्जिसन एक्टिभिटीले त अब हामीलाई चाहिँ नि यो एडुकेसनल लिडरसिप प्रोग्राममा चाहिँ नि समावेश हुन, एडजस्टमेन्ट हुन र यसलाई चाहिँ नि अगाडि बढाउन सहयोग पुग्यो है भन्ने किसिमको एउटा फिल उहाँहरूले लिन सक्नुहुन्छ।
हजुर,
त्यस्तो पेडागोजी हामीले कल्पना गरेका छौँ यो पटक।
अवश्य पनि। यसमा चाहिँ सरको यो पेडागोजीको जुन बनाइएको छ यसमा चाहिँ केही थप्नुपर्ने छ भनेदेखि टिकाराम सर।
अब कस्तो छ भने हामी चाहिँ अब एक तरिकाले भन्दाखेरि फेस टु फेस क्लासरुम पनि भन्छौँ, अनि हाम्रो चाहिँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनले चाहिँ हामी इन्टरनेटको सुविधाबाट चाहिँ मुडलको प्लेटफर्म भनेर पनि तयार पारेका छौँ। अनि जति पनि हाम्रा त्यो क्लासरुममा भएका डिस्कोर्सहरू हुन्छन् ती कुराहरू धेरै कुराहरू चाहिँ हामीहरूले मुडलमा राखेका छौँ। अनि त्यो मुडल भनेको चाहिँ हामीहरूले विद्यार्थीहरूलाई त्यसलाई कसरी अपरेट गर्ने, त्यसलाई सञ्चालन गर्ने कसरी भन्ने विद्यार्थीहरूले सिकिसकेका हुन्छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी जुन परम्परागत रूपमा फेस टु फेस टिचर र विद्यार्थीसँगको भेटमा गरिने भन्दाखेरि पनि उनीहरू चाहिँ भर्चुअल क्लासरुममा पनि हामी गएका छौँ। अनि त्यसले गर्दाखेरि अब कुनै विद्यार्थी चाहिँ कुनै कक्षामा चाहिँ ऊ उपस्थित हुन सकेन भने पनि उसले चाहिँ त्यो घरमा बसेर पनि त्यो डिस्कोर्सहरूलाई त्यो मुडलको माध्यमबाट चाहिँ उसले राम्रोसँगले सिक्न सक्छ।
भनेपछि तपाईँहरूले भनिरहँदाखेरि त समय चाहिँ त्यो विद्यार्थीसँग पर्याप्त हुनु पर्यो होइन?
हुनु पर्यो,
सबैभन्दा चाहिँ उसले समय त्यहाँ लगानी गर्न सक्नु पर्यो, होइन भनेदेखि चाहिँ गाह्रो नै हुन्छ।
सक्नु पर्यो। समय त गर्नु पर्यो, किनभने अब जस्तो यो चाहिँ हामीहरूले 18 महिनाको फुल टाइम कोर्स भनेकोले गर्दाखेरि एउटा विद्यार्थीले त्यो हुनको लागि चाहिँ त्यति चाहिँ गर्नै पर्ने हुन्छ। उसले चाहिँ अब त्यो समयलाई चाहिँ एउटा विद्यार्थीले त्यो कोर्स कम्प्लिट गर्नको लागि दिनुपर्ने एसाइनमेन्टहरू कम्प्लिट गर्नुदेखि लिएर अनि त्यहाँबाट त्यो टेस्ट गर्नुपर्नेदेखि लिएर अनि त्यो एसाइनमेन्ट गर्दाखेरि गर्नुपर्ने मिनी रिसर्चहरू पनि अनि त्यहाँबाट लास्टमा त त्यो डिजर्टेसनको कुराहरू त रिसर्चका कुराहरू त उसले त पुरा गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब त्यो एक किसिमले भन्नुपर्ने चाहिँ क्वालिटीको कुरा पनि आउँछ। त्यसले गर्दाखेरि त्यसमा त्यति सम्झौता गरिहाल्न चाहिँ मिल्दैन।
हजुर सर, अब हामी एकचोटि कल्पना गरौँ न, अब हाम्रो जस्तो मुलुकलाई चाहिँ नयाँ सोच र दृष्टिकोणसहित आएको यो सिकाइले चाहिँ कस्तो रूपान्तरण ल्याउला भनेर भन्ने कुरा गरौँ होइन? नेपालको उच्च शिक्षामा यसले कसरी नयाँ आयाम चाहिँ थप्न सक्छ त, अलिकति हामी त्यसमा पनि चर्चा गरौँ न, यहाँहरूलाई चाहिँ के लाग्छ?
अब यस्तो छ, जस्तो हाम्रो प्रोग्राममा स्पेसली गरेर एमफिलको प्रोग्राममा चाहिँ जति पनि हाम्रो विद्यार्थीहरू इनरोल गर्नुहुन्छ उहाँहरू चाहिँ मास्टर डिग्री सकेर केही समयसम्म काम गरिसकेर अनि त्यहाँबाट उहाँहरूलाई चाहिँ यस्तो उहाँहरूको अनुभवमा चाहिँ अब मैले चाहिँ मास्टर डिग्रीमा चाहिँ पढ्दाखेरि केही कमी कमजोरी रहेछन् है, अब यसलाई चाहिँ पुरा गर्नको लागि मेरो प्रोफेसनल डेभलपमेन्टको लागि र जुन संस्थामा म काम गरिरहेको छु त्यहाँ चाहिँ उहाँहरूले चाहिँ यो फिल गरिसकेपछि प्रायः त्यस्ता विद्यार्थीहरू हाम्रो स्कुल अफ एजुकेसनमा चाहिँ एमफिल भर्ना हुनुहुन्छ।
अब थप मद्दत पुऱ्याउँछ त्यहाँ आउनुहुन्छ।
अनि त्यो गर्दाखेरि हामीहरूले चाहिँ एउटा के फिल गऱ्यौँ भनेदेखि त्यसो भए त हामीहरूले यस्ता विद्यार्थी लिनलाई त हामीहरू दिउँसो पढाएर त भएन, उहाँहरू त अफिस जानुपर्ने हुन्छ। त्यसैले हाम्रो सम्पूर्ण एक्टिभिटिजका कुराहरू चाहिँ इभिनिङमा हुन्छन्। अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ त त्यो इभिनिङकोले मात्रै नपुग्ने हुँदाखेरि त्यही भएर हामीहरूले मुडलको पोर्टलमा गएर इन्टरनेटको माध्यमबाट उहाँहरूलाई भर्चुअल क्लासरुमको व्यवस्था गरे हो। अनि अहिले चाहिँ अब हामी के पनि सोच्दैछौँ भनेदेखि अब काठमाडौँ भनेको त पुरै नेपाल त होइन, हाम्रा धेरै विद्यार्थीहरू कोही धनगढीमा छन्, कोही विराटनगरमा छन्, कोही झापामा होलान्, अनि कोही बुटवलमाहरू छन्। अनि उहाँहरूलाई पनि अब त्यसरी हामीले भर्चुअल क्लासरुमको व्यवस्था गरेर अथवा केही समय भए पनि स्कुल अफ एजुकेसनमा आएर अनि त्यहाँबाट त्यो कोर्सको फेसिलिटेटरसँग सम्पर्क गरेर उहाँहरूले हामीले त्यस्तो व्यवस्थाको लागि पनि हामीले सोचिरहेका छौँ। तर हुनसक्छ हामी धेरै चाँडै त्यो व्यवस्थामा पनि जान सक्छौँ अल्टरनेटिभली चाहिँ।
हजुर धनपति सर।
हजुर, जस्तो नयाँ आयामको कुरा गर्नुभयो, पक्कै पनि हामीले यो अफर गरेको एडुकेसनल लिडरसिप प्रोग्रामबाट हाम्रा ग्रेजुएट्सहरू हामीले अपेक्षा गरेका छौँ उहाँहरू हाम्रो समुदाय र समाजका लागि चेन्ज एजेन्टको रूपमा काम गर्छन्। उहाँहरू अलिकति इनोभेटिभ तरिकाले काम गर्ने मान्छेहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो इन्स्टिट्युसनमा आफ्नो चाहिँ कम्युनिटीमा आउने कन्फ्लिक्टलाई चाहिँ रिजोल्युसन गर्न सक्ने मान्छे हुनुहुन्छ। राम्रो प्लान गरेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर त्यसको मोनिटरिङ र इभालुएसन गर्न सक्ने मान्छे बन्न सक्नुहुन्छ। राम्रो डिजाइनर, एजुकेसनको राम्रो डिजाइनर बन्न सक्नुहुन्छ र रिसर्चर बन्न सक्नुहुन्छ, त्यसै गरी ट्रेनर बन्न सक्नुहुन्छ। यति एरियाहरूलाई चाहिँ हामीले समावेश गर्दाखेरि पक्कै पनि यो शिक्षा क्षेत्रले नयाँ आयाम दिन्छ। र म एउटा कुरा के भन्न चाहन्छु यहाँलाई भने, शिक्षा क्षेत्रको परिवर्तन बिना समग्र अन्य परिवर्तनको अपेक्षा गर्नु कदाचित सान्दर्भिक हुन सक्दैन।
अवश्य पनि रिसर्चर, ट्रेनर र दक्ष बन्नको लागि चाहिँ एमफिल मास्टरमा स्कुल अफ एजुकेसन पढ्न आउने विद्यार्थीहरूका लागि पनि यो उपयुक्त ठाउँ हो है भनेर भन्ने सन्देश पनि यहाँहरूले दिन चाहनुहुन्छ।
हजुर, पक्कै पनि।
हजुर, यहाँसम्म आइदिनु भयो, यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि पिएचडी संयोजक अङ्ग्रेजी शिक्षण उपप्राध्यापक टिकाराम पौड्यालज्यू र संयोजक एजुकेसन लिडरसिप पिएचडी सहप्राध्यापक धनपति सुवेदीज्यू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, Thank you so much, धन्यवाद।
Thank you. हवस् त, thank you.
प्रविधिमा संयोजन गरिरहनु भएकोमा गङ्गारामज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बिहिबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम शिक्षा संवादमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।